हेर्न नगए पो। अस्तिसम्म मेलामा 200 रुपियाँ टिकट थियो, हिजो ज्योति मगर आउने बेला 300 रुपियाँ टिकट भयो। अनि 300 तिरेर भयो नि त हेर्न त जानुभयो नि त, नगएको भए पो अनि हुन्छ। अब मन पराएकै छ, हेरेकै छन् अनि जति गरे नि। अनि अब अहिले त मान्छेले पर्सनली ज्योति मगर है गायिका है भनेर चिनेको छैनन् भने पनि ज्योति मगर है ठुल्ठुलो तिघ्रा छ, यत्रो यत्रो जामा लाएर आउँछ भनौँ भने पनि 500 रुपियाँ टिकट काटेर हेर्न जाने मान्छेहरू छन् हाम्रो नेपालमा। अनि त्यसपछि किन लाउँदैन त? उसको इच्छा हो, लाओस् न त, के भयो त अनि? होइन त, म त सबैलाई सपोर्ट गर्छु, जसलाई जे लाउन रहर इच्छा लाग्छ लाउने हो साथीहरू, लाउने हो। कि ज्योति मगरले त्यो जामा दिनकै लाएर हिँड्छ त? हिँड्दैन नि। उसको कन्सर्टको लागि क्रिएट गरेको ड्रेस नै त्यो हो। दिनकै लाएर, दिनकै त्यही जामा लाएर ए जता नि कुदेको भए पो ए जहिले यस्तै लाउँछ है के साह्रो गति छाडा पनि भन्नु। उसले कन्सर्टमा हिँड्दाखेरि यस्तो यो सोहरूमा मात्र उसले त्यस्तो लाएर हिँड्ने, उसले त घरमा बस्दा नि त्यस्तो लुगा लाएर सब्जी किन्नु जाँदा नि त्यस्तो लुगा लाएर हिँड्दैन होला। उसको कन्सर्टको ड्रेस नै त्यही क्रिएट गरेको छ, तपाईँहरूले त्यही लाएर आउँछ, ज्योति मगरको तिघ्रा देखिन्छ, ढाड देखिन्छ, ज्योति मगर सेक्सी देखिन्छ भनेर हेर्न गएपछि उसले त त्यही लाएर आउँछ नि त। अनि के त नि, तपाईँको केही गएन, मेरो केही गएन, उसको रहर इच्छा हो नि त। अनि को हौ ऊ चाहिँ? म त सुतेर कलेज जाँदा उठ्न फेरि, हामी पनि कलेज जान्छौँ ल भोलि 10 बजे सुत्दाखेरि पनि बिहान उठ्न भ्याइन्छ। रातिको 12-1 बजीसम्म हे बेबी मायालु, what are you doing now, what's up baby, how are you, how are you, I miss you, do you love me, you miss me भन्दै त्यस्तो लेख्दै बस्छ होला आधा रातसम्म। अन्त के स्कुल जाने कलेज जाने बेला आँखा नि च्यातिन्छ त। अनि हामी त यी कलेज जाने बेला त कस्तो भएन, हामी त कलेज जाने बेला त 4 बजे हाम्रो आँखा च्यातिन्छ। हामी किनकि कलेज जाँदाखेरि 10 बजे सुत्छौँ नि त। कहाँ नि अब तिमीहरू पो अविवाहित, अब हाई डार्लिङ भन्न पर्यो, अब केटीले फोन गर्ला, अब फोनमा बोलिसकेपछि त ल है बेबी, बेबी भनौँ, बोल न तिमी, बोल न, होइन तिमी बोल न क्या, होइन तिमी बोल न, के भन्नु म, जे भन न, तिमीले त जे भने पनि मनपर्छ मलाई त, होइन हजुर भन न हजुर भन्दै रातभरि जिस्किँदै ठिक हुन्छ। अन्त के त अनि अति भयो रे। अँ है, त्यसै त गरेर त किन त नि, ए हाम्रो त त्यो बेबी हजुर मिस you, मैले कति मिस गरिरहेको छु, हामी कहिले भेट्ने, मसँग त पैसै छैन बेबी, म अरेन्ज गर्छु नि, म म्यानेज गरिहाल्छु नि, तपाईँ भेट्ने मात्र भन्नु न। त्यो भन्ने मान्छे छैन। हाम्रो त पोइ छ, हामी त बुढालाई फोन गरेर बुढा भात खायौ, अँ मैले खाएँ, ल ल राख्देऊ ल, भोलि त मेरो कलेज जानुपर्ने छ, 10 बजे सुत्छु, ल ल ल लाइभ बस्ने तिमी। अनि बुढाले पनि अँ म एकछिन लाइभ बस्छु, ल ल लाइभ बसेर छिटै सुत ल, म चाहिँ 10 बजे सुत्छु, म कलेज जान्छ भन्छु, भइहाल्यो त नि। कहाँ त्यो हाम्रा 12-27 कुरा आउँछ त, हामीलाई नि नआएको होइन पहिला बिहे गर्नुभन्दा अगाडि त। अनि त्यस्तो फेरि त्यो बेबी सेबी चाहिँ भन्नेन है, हामीले भाइरसै भनेको, डाइरेक्ट भाइरसै। सुरु सुरुमा लपर्दा चाहिँ तपाईँ तपाईँ भनिन्थ्यो, मलाई पनि तपाईँ भन्थ्यो नि त। अब मलाई इज्जत गरेर बोलिसकेपछि मैले पनि त इज्जत गरेर बोल्न पऱ्यो नि त, अनि तपाईँ तपाईँ भन्थ्यो। अलिक पछि त आफ्नै जस्तो लाग्न थाल्यो, अनि तिमी भन्दै मैले त ठोक्थेँ तिमी तिमी तिमी, अहिले तिमी तिमी। तर जिन्दगीमा आफ्नो पोइलाई, आफ्नो पति परमेश्वरलाई त चाहिँ भन्न नपरोस् साथीहरू। मैले त रिस उठ्दा नि त भन्दिनँ, बुझ्यौ नि साथीहरू, आफ्नो बुढालाई त भन्नु हुँदैन है। म त रिस उठ्दा पनि त भन्दिनँ नि, म त कति ज्ञानी हो म। त्यस्तो हुन्छ साथीहरू। कति बजे यसो कसैले यसो कमेन्टमा लेख न हौ कति बजे भनेर, अनि म त सुत्न पर्छ नि त, हात पनि धुइनँ, दुईवटा पत्ता टाँसिरहेछ, हात पनि धुने फुर्सद पाइनँ, यहीँ धुन्छु बोतलको पानीले। 8 बज्यो, 8:05 भयो, अब आधी घन्टा ल। यसो साथीहरू कोही पनि लाइभ छोडेर नजानु होला, अब आधी घन्टासम्म चाहिँ एकदमै सबैजना होल्ड भएर बसिदिनु होला। टक्क मलाई 8:30 हुने बित्तिकै चाहिँ ए जाँठा के को 10 10 10 लेखेको, हाम्रो पनि मोबाइल छ हेर्नु अल्छी लागेको मात्र हो। यस्तै यो 10 लेख्नेहरू, यो 15 लेख्नेहरू चाहिँ नि यिनीहरूको चाहिँ लभै परेको रहेन रहेछ भनेर मैले बुझेँ, नत्र मान्छेलाई यस्तो दुनियाँ दिवाना लेख्ने त फुर्सद हुँदैन। यो 11 लेख्ने तँलाई तिमीलाई पनि भनेको, नत्र मान्छेलाई यस्तो दुनियाँ दिवाना लेख्ने फुर्सद त हुँदैन होइन त। त्यो पुरै फुर्सद क्या उसको अब हुन्छ नि, पुरा ब्रेकअप भएर उयो कुन गीत पो हुन्छ स्याड सङ, मैं रात दिन ये दुआ करूँ तेरे लिए।
मरु हो, यस्तो यस्तो गीत सुन अब टेन्सन छ नि त बढेको। अब त्यहाँ गर्लफ्रेन्डले छोडिहाल्यो त जाठो बोका भनेर, अन्त अब के चाहिँ गरोस् त अब होइन। अनि अब त ब्रेकअपै भइसक्यो त, अब त लु त नि बरु जान्छु बेबोको लाइभमा हेर्छु, लाइभ गफ सुन्छु, बेबोको गफले मेरो मुड फ्रेस हुन्छ, त्यो जाठीलाई नै मैले बिर्सिन्छु एकछिन भए पनि। बेबोको लाइभ हेरिन्जेलमा मैले त त्यसलाई एकछिन बिर्सिन्छु, मलाई मुभ अन हुन सजिलो हुन्छ भनेर मेरो लाइभमा आएका छन् फुर्सद पाएर नि। कति बज्यो भन्दा 11:15 ठ्याङ ठ्याङ गला फुट्ने गरिदिन पर्ने। फेरि बाई the way इङ्ग्लिसबाट भने सरी, बाई the way मेरो मोबाइलमा पनि 15 चाहिँ बज्छ, तर 15 भनेको चाहिँ 3 हो, त्यो दिउँसोको 3 बज्यो भने चाहिँ मेरो 15 बजेको देखाउँछ, रातिको 12 बजेसम्ममा मेरो 24 हुन्छ, अनि राति त्यसपछि 1 हुन्छ। के थाहा छ तिमीहरूलाई? 18 भनेको त 6 बजेको, 6 त अघि भइसकेको। म यहाँ धरानबाट यहीँ म 7 बजेतिर आइपुगेको। बहिनी मिलाइदिएन, तिम्रो त अनुहार नै परेको हुनु पर्यो नि मेरो बहिनी लानलाई। मेरो बुढा जस्तो खबर चाहिन्छ राम्री केटी बिहा गर्नलाई, त्यो पनि बुझेर आऊ भाइ। Hello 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 hello, बोजू त सुत्नु भयो नि साथीहरू। मेरो घर त उहाँ हो नि सिन्धुली। भ्लग अब भोलि आउँछ नि। को होमवर्क गर्दैछ? ओइ मैले त होमवर्क गरेको छुइनँ, प्लिज मलाई पठाइदेऊ न यार। कसले होमवर्क गरेको खै? म त होमवर्क गर्दै हेर्दैछु नाना अरे। ए तिमी मेरो क्लासको होइन है? यस्तो मायाले बोल्छौ, म त होमवर्क गर्दैछु नाना नाना पनि भन्छौ। आखिर यी सब के का लागि? मसँग बोल्नु त मन लाग्दो रहेछ नि, तर फलो त गर्न मन लाग्दैन। फलो नगर्ने मान्छेहरू हेर, मैले तिमीहरूलाई भन्दैछु हात नदुखाओ होइन, मोबाइल टक्क यसरी भित्तामा राख, भित्तातिर अड्याउ, टक्क ओढ्ने भित्र दुइटै हात हाल, उयो राम राम गाजल साजल लाएर ह्यान्डसम भएर बस्नु भएछ त।
मान्छे त चेन्ज छ, यो कसको आइडी हो यो?
मान्छे त कसरी चेन्ज हुन्छ हौ?
अनि यसमा त फेरि अर्कै मान्छे थियो, अहिले फेरि अर्कै मान्छे छ।
कहिलेको कुरा गर्नुभएको?
यो प्रोफाइल पिक्चर चाहिँ कसको हो यो फेरि?
ए त्यो त मेरो बहिनीको हो।
त्यही त, कहाँ छ बहिनी?
बहिनी पनि मै हो, मेकअप गर्न भ्याएको छुइनँ कि त्यही भएर अनुहार चेन्ज भएको हो क्या।
यो मान्छे नै होइन, यो आइडीको मान्छे।
ए मै हो क्या त यार, ल्याङ ल्याङ नगर्न, 10 चोटि लाइभ बसिसकेको सँगै जहिले बिर्सिँदा रहेछ। तपाईँको त मानसिक सन्तुलन पनि हिलेको छ है क्या हो? आजसँग 5 चोटि भयो तपाईँ र म लाइभ बसेको। अब त म त के फोटै खिचेर प्रमाणै राखिदिउँ कि क्या हो? कि आजकल ह्यान्डसम भयो भनेर बिर्सेको जस्तो नाटक पारेको।
कहाँबाट हो तिमी? कहाँबाट हो तिमी?
म धरानबाट हो।
धरान कुन ठाउँ?
होइन होइन, म धरान होइन, म वीरगन्जबाट हो। यसो अलिकति के ह्यान्डसम भएको, अलिकति ह्यान्डसम भएको त आमामामा मान्छे चिन्न छोडेछ।
यो बहिनी युट्युबर हो।
10 चोटि लाइभमा जोइन भएर नि बिर्सिने होइन। हामी पनि एक दिन राम्री हुम्ला, त्यसपछि हामी पनि चिन्दैनौँ तपाईँलाई। कि खेलेगा फ्रिफायर?
खेलेगा फ्रिफायर को त्यो खेलेगा फ्रिफायर चाहिँ को?
खेलेगा फ्रिफायर खेलेगा भन्छ नि त्यही।
हे तुझ दम खेलेगा फ्रिफायर।
खेलेगा फ्रिफायर।
होइन, तिमी ग्लोबल नेपालको ग्लोबल एडमिनसँग तिमी क्वेसन गरिरहेछौ खेलेगा फ्रिफायर।
त्यो त मेरो बायाँ हातको खेल हो। तपाईँहरू त दुईटा यस्तो दुईटा हातले खेल्नुहुन्छ ल, म त एउटा हातले यसरी 5वटा औँलाले खेलिदिन्छु फ्रिफायर। यसो ठ्याङ्ग गोली हान्छु, यताबाट कुद्छु, यताबाट जुम गर्छु, ए केही थाहा छैन। त्यत्तिकै मैले च्यालेन्ज गर्दिनँ नि, म कहाँ जो पाएँ त्यसलाई च्यालेन्ज गर्छु जस्तो लाग्छ त। अलिकति टक्कर लेभलको मान्छेलाई मात्र मैले ऊ गर्छु क्या, च्यालेन्ज गर्छु। खेलेगा खेलेगा फ्रिफायर।
अनि म चाहिँ यहाँ नेपालको ग्लोबल एडमिन हो म। अनि तिमी ग्लोबल एडमिनलाई भने तिम्रो आइडी साइडी सबै खाइदिन्छु म।
के को आइडी खाइदिने भन्नु मलाई?
फ्री फायरको।
खोल्न मिले त हाल्छ, खोल्नै नमिल्ने भए पो टेन्सन त नि। अब ब्यान्डै भएको भए पो चिन्ता गर्नु, ब्यान्डै भए पनि के त नि, खोल्न मिलिहाल्छ। के लाउन थाल्नु भयो? स्किन केयर गर्न थाल्नु भयो कि क्या हो? अनुहार त कस्तो क्लिन देखिएछ त।
दाढी काटेको नि हिजो।
होइन त्यही पनि होइन, दारी काटेर पनि क्लिन देखिरहेको छ नि, यता निधारहरू पनि सफा छ नि। मेरो त यहाँ पोतो आएर छ, मलाई यसो एक दुईवटा स्किन केयर टिप्स दिनु न। अनि
त्यो पहिला फिल्टर चाहिँ हटाइहाल न अनुहारबाट, त्यसपछि आफै ठिक भइहाल्छ।
होइन क्या, पोतो छ क्या, त्यही भएर हो। मेरो पोतो नभएको भए मैले फिल्टर लाउने थिइनँ। त्यो पोतो हट्ने स्किन केयर टिप्स तपाईँले मलाई दिनुभयो भने मैले आजै रातिको 12 बजे मैले त्यो फलो गर्छु। भोलिको दिनमा म राम्री भइहाल्यो भने त म फिल्टर नलाइ आउँछु तपाईँको सामुन्ने। लाइभमा यसरी जल्ठ्याउला, फेरि नचिन्ला, फेरि मलाई जहिले एकचोटि आउँदै पछि बिर्सिजान्छ।
याद गर्नको लागि चाहिँ के गर्नु पर्यो?
केही गर्न पर्दैन। तपाईँ कसरी तपाईँको अनुहार यस्तो क्लिन हुँदैछ मलाई त्यो टेक्निक बताइदिनुहोस् पर्यो,
टेक्निक?
ताकि त्यो टेक्निक यो सम्पूर्ण मेरो टिकटकको भ्युअर्सहरूले पनि जानुन् होइन, सबैलाई फाइदा होस् त्यो टेक्निक लगाएर। सबै यो भ्युअर्सहरूले पनि त्यो स्किन केयर गर्नु सिकेर सबै राम्री भएर भोलिको दिनमा कुनै पनि केटीहरूले यसरी लाइभ आउँदाखेरि फिल्टर लाउनुको जरुरत नपरोस्।
खोइ त म त कहिले फिल्टर लगाउँदिनँ, छैन फिल्टर
फिल्टर छैन तपाईँको?
छ।
छैन छैन, तपाईँ त खतरा मान्छे हो, म त लात लाग्छ फिल्टर नलाइ बस्यो भने त। फिल्टर नलाउँदा त म कस्तो।
त्यही भएर यहाँ सुन न, त्यतिकैमा भन्छु कि म हेन्सी भनेर, हेन्सी भएर पो भन्छु।
मैले त जमानामा के म हेन्सी होइन र पारामा। ए तपाईँको साउन्ड टिकटक मैले उ गरेर कति लाइक भ्युज आयो,
कति आयो?
टन्नै आयो नि, मिलियन आयो, मिलियन।
मिलियन आयो। अनि एउटा कुरा सोधौँ?
भन्नु न, 4-5 वटा सोध्नु न, म आज अलिक फुर्सदमा छु।
होइन, एउटा कुरा मात्र सोध्छु म,
ल ल ठिकै छ।
के म फ्यान्सी भनेर?
पारा
त्यो डग सिकिने भयो। के गेम खेल्ने हो?
खेल्ने भयो नि खेलिदिउँ।
कुलु बोयलाई जोइन गर्नु पक्का, यसपछि गर्छु कुलु बोयलाई। ल एक गेम खेल्ने।
जित्नुहुन्छ कि हार्नुहुन्छ अब गेम खेलेर मसँग?
हार्छु म छोरी मान्छेसँग कहिले गेम जित्न सक्दिनँ म त गेम हार्छु जहिले पनि।
त हार्ने मान्छेहरू त किन खेलेको मसँग? अलिकति टक्कर दिन सक्नु पर्यो नि, जित्छु मैले भन्न पर्यो। अनि पो मैले पनि यहाँबाट ल है साथीहरू तपाईँहरूले यहाँ दम देखाउनु पर्यो भन्नु। अब यसै हार्ने उसै हार्ने के भन्नु, केही भन्नै पर्दैन, त्यसै जितेँ मैले। अब तपाईँले इन्ड मोमेन्टमा जित्नुभयो भने त्यो तपाईँको हार ठहरिनेछ, किनकि तपाईँले अलरेडी मैले हार्छु भनेर कबुल गरिसक्नु भएको छ।
अब सोधेपछि भन्नु परेन।
छोरा मान्छे भएर जित्छु भन्ने दम राख्न पर्छ जिग्रामा।
अब यस्तो अब तिमीले सोधिसकेपछि चाहिँ मैले भन्नु परेन।
ऊ गुडिया आएर टाँसियो, लाजै लाग्यो मलाई त। तर यो आइस नाम गरेकोहरू त एकदमै ह्यान्डसम नै हुँदो रहेछ हौ। मैले पनि नोटिस गरेँ, धेरै ठाउँमा आइस नाम गरेको केटाहरू हेरेँ, ह्यान्डसम चाहिँ ह्यान्डसमै हुँदो रहेछ। मेरो कलेजमा पनि एउटा भाइ छ, मेरो भाइ, त्यो पनि ह्यान्डसम छ।
ओके,
मेरो पनि छोरा जन्मिएपछि मैले पनि त्यसको नाम राख्छु, आइसै राख्छु। त्यो पनि ठुलो हुइन्जेलमा त ह्यान्डसम भइ नै हाल्छ जसरी पनि। नाममा दम छ यो नाममा, नाम आयुष राखेपछि ह्यान्डसम हुने रहेछ। जन्मिने बित्तिकै नाम आयुष राखिदिन्छु, 15-16 वर्ष पुगिन्जेलमा त त्यो पनि ह्यान्डसम। ए मार्केट खान्छ मेरो छोराले, मलाई अहिले थाहा भइसक्यो।
खान्छ, मार्केट खान्छ।
मेरो छोराले यदि भोलिको दिनमा मार्केट खाएन भने तपाईँकोमा मैले ट्रेनिङ दिन ल्याउँछु। मेरो छोरालाई पनि पारा गर्न सिकाइदिनु भएन भने फेरि राम्रो हुँदैन।
के पारा गर्न सिकाइदिनु पर्ने?
अनि भोलिको दिनमा मेरो छोराले मार्केट खाएन भने त त्यहाँ पारा भन्नु सिकाउनु परेन तपाईँले। तपाईँ आफै मात्र, तपाईँ आफू आयुष मात्र के अरे ह्यान्डसम भएर मार्केट खाने, भोलिको दिनमा मेरो छोरा हुन्छ, मेरो छोराको नाम पनि आयुष हुन्छ, मेरो आयुष छोराले नि मार्केट खान परेन।
त्यो त खानु पर्यो।
डबलमा गाइज, डबलमा। ए तिमीहरू चाहिँ गफ मात्र सुन्ने गइहाल है, यहाँ फ्रीमा मेरो गफ सुन्न पर्दैन नि फेरि कसैले। एउटा जामा टाप ट्याप नगर्ने भए के अर्काको गफ सुन्न आइरहेको, गए हुन्छ, बस्न पर्दैन यहाँ फुर्सद लिएर।
तिम्रो
कता कति काम धन्दा होला, गए हुन्छ नि, फेरि एउटा ट्याप ट्याप नगर्ने भए यहाँ हेरी बस्न पर्दैन।
त्यो हुन्छ।
भन्नु।
भोलि चाहिँ म यस्तो एउटा पारावाला भिडियो बनाउँछु कि होइन, भोलि मेरो मर्निङकै भिडियो हुन्छ होइन, भोलि मेरो फर्स्टै भिडियो त्यो हुन्छ। Thank you Sujan bro. भोलि मर्निङकै त्यो एउटा भिडियो हुन्छ, पारावाला भिडियो। भोलि चाहिँ पारावाला भिडियो चाहिँ बनाउँछु।
ए ल ल,